खुसियालीमा जान लागेको पैसा। Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु। पानी भर्न आएको छु अहिले म यहाँ। पानी भर्न लागेको छु। आज सादा चलिरहेको छ, आज नाइट सिफ्ट चलिरहेको छ र टाइम छैन ज्यादा मसित। नाइट सिफ्ट चलिरहेको छ। अहिले म ब्याङ्क जाने भने पैसा निकाल्न, भरे पैसा हालिदिनको लागि कति कति टाइम लाग्छ। अब 12 बजीतिर जाने भने अब यहाँ पैसा भएपछि राम्रो हुन्छ, ल ल हुन्छ। माथि एटिएममा पैसा भएपछि राम्रो भयो कि, नभए गाह्रो हुन्छ यार मलाई त। यहाँ पैसा भएन भने त अलुवा बजार पुग्नुपर्छ, अलुवा बजार त हुनुपर्छ, अलुवा बजार त हुन्छ होला सायद, तर मेरो फेरि ग्र्याब बिग्रिएको छ। बसको बाटो हेर्नुपर्छ, बसको कि हिँड्दै जानु पऱ्यो कि बसको बाटो हेर्नु पऱ्यो, दुइटामा एउटा गर्नु पऱ्यो। त्यो दिउँसो घाममा कसरी हिँड्ने हो, बानी छैन घाममा हिँड्ने, के गर्ने हो के गर्ने भन्नुभएको छ। अब हेरौँ, अब के हुन्छ के हुन्छ, सकिन्छ। र कस्तो छ तपाईँहरूलाई गाइजहरू? गाडीका साथ जान लागेको छु म चाहिँ कलट्याक्स पैसा निकाल्न। त्यो यताबाट के जाने हो, निकाल्न जान लाग्छ, स्यालेरी आयो रे भन्ने खुसियालीमा जान लागेको पैसा निकाल्न मस्तले। ओहो, मैले ब्लुटुथ ल्याउनु बिर्सेछु यार, यो सुन्दै जाने हुन्थ्यो। अहिले चाहिँ भर्खर बाहिर निस्केको, त्यस्तो हालतमा छु। भुँडी बढेको छ क्या आजकल, हल्का भात लागेको छ, विदेशको भात। म चाहिँ यो तल्लो बाटो जान लाग्छु, किनकि माथि कलट्याक्समा पैसा रहेछ ल, त्यही भएर तलको एटिएममा जानुपर्ने भयो। त्यही भएर सिधै यहीँबाट तलको एटिएममा जाऊँ भनेर म चाहिँ लागेको बाटो। सरासर पानी नपरोस्, पानी पऱ्यो भने त मेरो बेहाल हुन्छ अहिले बाटोमा यार, दिमाग खराब हुन्छ मेरो अहिले। कहाँतिर आएको छु भने अड्डिनु यहाँ छु क्या, कहाँ ठाउँमा यो ठाउँ त चिन्नुभयो होला तपाईँहरूले। ऊ त्यो होटल, यो भनेको हाम्रो पुरानो ठाउँ क्या, अड्डा, पुरानो अड्डा, पुरानो अड्डा हो यो। त्यही भएर तेरी आँखों में भन्ने यो माटो हिँड्ने झ्याउ लागेको थियो झन् मान्छेले। आज झन् कसैको बाइक हुने माटो छ। अमिरो पनि उता जान्ला रहेछ पारी, म पनि यता जान्ला। अमिरो पनि यता भिजनसित खाना खान जान्ला रहेछ। अब यस्तो हो, भिजनको र मेरो मिल्ने भइदिए भए त अब होइन हुन्थ्यो होला, एउटा गाडीमा चढ्ने। अब फेरि त्यसको र मेरो मिल्दैन क्या अलि। कस्तो छौँ भने चाहिँ हामी तपाईँको कस्तो छौँ भने गाई हामी होइन, न्याउने मुसो र साप हुन्छ नि, लडाइ लडाइ गर्ने एक मुसो हो, त्यस्तै हो क्या। उसले मलाई राम्रो मान्दैन, मैले उसलाई राम्रो मान्दैन, त्यही भएर माटो अब जाओस् होइन, लोकल लोकल मिलिजान्छ नि। अब आफ्नो त्यो चार पाइला हिँड्दा पनि कोही घट्नेवाला होइन, घटे पनि अलिकति बोसो घट्ने आफ्नै लागि फाइदा हो, त्यही होइन। त्यही भएर म चाहिँ अब जान लागेको होइन, त्यो ज्यादा उनीहरूले त्यो पनि चलाउनु न क्या, ठिक छ, आफ्नो लिडर हो, सुपरभाइजर हो, ठाउँमा राख्नुपर्छ। त्यही भएर ज्यादा पनि भनेर ओके ओके जा जा ठिकै छ। अब आउनु पऱ्यो मेरो चस्मा लिँदैछु भनेर भने अस्ति चस्मा 30 फुटीको छ, यस्तो भुलकट भएको छ नि माछाले आजकल नै कुरै छाड्दैन कि मेरो त। यस्तो भुलकट त म कहिले पनि भएको छैन। कालो बादल हेर्नु कति कालो छ बादल, पानी पर्छ जस्तो छ हो गाडी, पानी पर्छ जस्तो छ माथि। बडीहरू गइसक्यो होला नि पचाहरू माथि बटहरू जाने रहेछन्। तर के हो भनेपछि तपाईँको वान र बट क्या, वान र बट दुइटा रहेछन्। अब एउटा बाइकमा कतिवटा बस्ने हो, त्यही भएर जाऊ त फेरि तिमी दुइटा भनेर भने। अब अरू बचेको बचेको थिएँ म, अब पुरा ब्याग ल्याउन गएँ, त्यतिखेरसम्म अब गइसकेको थिएँ सबै।
त्यही भएर अनि म चाहिँ हिँड्दै आएको र म चाहिँ यो यतापट्टि आइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यो तपाईँको कहाँ थियो भने चाहिँ जुलिज कम्पनीदेखि यता तल दाना फ्याक्ट्री थियो नि, त्यहाँदेखि आइपुगेको छु अहिले चाहिँ म। अनि यहाँदेखि सर्ट यस्तै सर्टकट हानेर जुलिजदेखि यताबाट यतादेखि कि झ्याङ छ बढी, यतापट्टि कालेहरू भयो भने पैसा छ कि यहाँ उसमा ब्यागमा उड्दै पनि अहिले गयो हुन्न छेउन्न। त्यही भएर आफू सावधान आफू गर्नुपर्छ। यतातिर कम्पनी छ, आयो भने पनि कम्पनीभित्र छिर्नु मिल्यो र कम्पनीले कुरो मिलाल्छन्, पछि बचाइहाल्छन्। पर्दैन यस्तो रिजम सिधा कलट्याक्स निक्ल्यौँ, कलट्याक्समा बाइचान्स पैसा हाले भए बिहान छैन भने भन्थे, बाइचान्स पैसा हाले भए चाहिँ जानम है। नभए त्यति तल त हिँड्दै गयो भने त के नै भयो र होइन। अब हिँड्न त हिँडिरहेको छु गर, अब के बाल भयो र केही छैन। हेर्नुहोस् त यहाँ विदेशमा यत्र यत्र ट्याङ्क हुन्छन्। यो चाहिँ के हो भनेपछि मलाई पनि थाहा छैन के हो, तर यो कम्पनी चाहिँ बन्द भए जस्तो छ है। पुरानो त पुरानो कम्पनी रहेछ, चल्नु त लाइट त बलेको छ। खै यो माथिबाट जानु छ म। क्यान्टिन त सही बनाएको छ त यार, त्यो माथि डाँडाको क्यान्टिन हो क्या। यो पनि मेटल कम्पनी रहेछ। गाह्रो छ गाह्रो छ, के गर्नु गाह्रो छ। यो तपाईँको पुरा यो एरिया पुरा कम्पनी लाइन हो क्या। तपाईँको उहीँ तलैसम्म छ त कम्पनी। लगभग लगभग यहीँ मात्रै होला नै नेपाली भएन, नेपाली मात्रै जोड्ने भनेपछि तपाईँको 1000देखि 1500 त हाराहारीमा छन् नेपाली मात्रै यो एरियामा, हाम्रो एरियामा मात्रै। भनेपछि मलेसियाभरि त कति होला नि कतिमा आयो। हामी नेपाली सबै हाम्रै कम्पनीमा छन् क्या। 1000 1500 लोक 4000 जति छन् क्या नेपाली यार। तब हाम्रै कम्पनीमा छन्, कोठामा छन् 18 जना, माथि गरेर सबै गरेर 24 25 25देखि लिएर 26सम्म छन्। भनेपछि हाम्रो कम्पनीमा मात्र नेपाली 26 जनासम्म, अरू त यिन त ठुल्ठुला कम्पनी कति हुन्छन् कति नेपाली। त्यही भएर हेर्न सक्नुहुन्छ यो चाहिँ पुरा कम्पनी लाइन हो क्या। यतातिर पनि कम्पनी छ पुरा। देख्नुभयो, फ्रन्टको ब्याक क्यामेराले बनाउने भनेको थिएँ, फेरि हात फर्का फर्कै गर्नुपर्छ, त्यही भएर फेस क्यामेराले बनाइदिएको क्या। कन्टेनर, यो चाहिँ कन्टेनर हो। छिटो छिटो हिँड्नुपर्छ यार। कल्टेक्समा पानी पऱ्यो भने के भयो त, केटाहरूको रुम छँदैछ, त्यहाँ बस्ने हुन्छ। ल ल हामी पछि मिलाउँला है त। त्यो चाहिँ जसको डर थियो त्यही भयो किन यार। एटिएममा पैसा नसकियोस् भनेर भने त्यत्रो भने झन् माटो पैसा दिइसकेर पैसा सकिएर एटिएममा लागि जस्तो यार। किस्मत मूल्य होइन, यस्तो कमिना भएको छ नि, हरामी भएको छ नि आजकल, कोही छाड्दैन क्या किस्मत त। हरामी भन्दा पनि एक नम्बर हरामी भयो क्या। अब एउटा फोन गर्नु गयो के गर्यो। र कस्तो छ तपाईँहरूलाई ग्यासहरू? आइसकेँ म पैसा निकालेर पैसा हालेर आइसकेँ। र मैले हालेँ पैसा यो महिना स्यालेरी 56,554 रुपियाँ र 90 पैसा हालेँ। त्यही हो, आज यो महिना कमाइ भन्ने गरेँ, दुई महिना कमाइ हो टाच्ने, दुई महिना कमायो। र अस्तिनाको आलु लिएर आएको छु, अस्तिनाबाट आलु। आजको यति नै। Thank you for watching my video. Video पसन्द आयो त लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु। Bye, take care, Jennifer.
I found you, girl, I like being around you. Feel like Kanye, I'm